यसलाई दान दिन चाहन्छु ताकि यसको मुटु, कलेजो, आँखा, मृगौला कसैलाई दान दिइदियोस्। तर हामी पनि भिखारी होइनौँ, यो देशको सच्चा हकदार हौँ। मानवताको नाताले कसैले अब उपचारमा सहयोग गरिदिन्छ, कसैले उसलाई उसको व्यवस्थापन गरिदिन्छ भने त म हृदयदेखि नै आभारी हुने थिएँ। त्यो कालभैरव मूर्ति वरपर घुमाउँदाखेरि पनि चिच्यायो, यता बाँदर र जोगी देख्दाखेरि पनि चिच्यायो, घरमा आयो, रुने कराउने डराउने भयो। हामीले सोच्यौँ भूत प्रेत आत्माले छोया होला। आमा चाहिँले पनि उसलाई रेखदेख गर्नु सक्दैन, अब मैले नै काम छोडेर हजुरको बडीगार्ड बन्नुपर्ने अवस्था छ, फ्युचर हेर्ने बेला उसको हेरालो बन्ने अवस्था छ। हामी त राजनीतिलाई देश चलाउने नीति ठानेका थियौँ, हामीले त राजनीतिलाई देश बनाउने नीति ठानेका थियौँ, हामीले त राजनीतिलाई देशको जनताको व्यवस्थापन गर्ने नीति ठानेका थियौँ, हामीले त राजनीतिलाई जनताको भविष्य बनाउने नीति ठानेका थियौँ। अपराधीहरूलाई लुकाइदियो, जनताहरू कराउँदा कराउँदै सेक्युरिटी प्रेस खाइदियो, जनताहरू कराउँदा कराउँदै बालुवाटारको जग्गा खाइदियो, जनताहरू कराउँदा कराउँदै प्रेस स्वतन्त्रता खाइदियो।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग आज एकजना भाइ हुनुहुन्छ, दिवाकर विष्ट, बैतडी पाटनदेखिको। उहाँ धेरै समयदेखि 5 वर्षको उमेरदेखि बोल्न सक्नुहुन्न र अहिले पनि उहाँको मानसिक अवस्था ठिक छैन। विशेष गरी उहाँको बुवा आमाहरू पनि सँगै हुनुहुन्छ। उहाँले मलाई पटक पटक फोन गरेर मेरो कुराहरू पनि राज्य समक्ष राखिदिनु पर्यो, मेरो कुराहरू पनि सम्पूर्ण नेपालीहरू समक्ष राखिदिनु पर्यो भने पछाडि हामीले यो चाँजो पाँजो मिलाएका छौँ। उहाँले मलाई फोन गरेर सबैभन्दा दुःखको कुरा त के भने म आत्महत्या गर्छु भनेर विष किन्नको लागि पनि गएँ, तर मलाई विष पनि पसलेले बेचेन मेरो अवस्था देखेर भन्ने खालको पनि कुरा गरिसकेपछि हामीले यो चाँजो पाँजो मिलाएका छौँ। स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई।
सर्वप्रथम त मिडियाका मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु, मलाई बोल्ने अवसर दिनुभयो।
बाबुलाई कहिलेदेखि यस्तो भयो र डाक्टरले अहिलेसम्म आइपुग्दा के भनिरहेको छ, अथवा अहिलेसम्म तपाईँहरूले कति जुन दुःख जुन कति भोग्नुभयो, कति अस्पताल जानुभयो, धामी झाँक्रीकामा जानुभयो होइन, यावत कुराहरू छन्। एकताल दर्शकलाई बताइदिनुहोस् न, कहिलेदेखि यो सुरुवात भयो र अहिलेसम्म के गर्दै हुनुहुन्छ र अब तपाईँहरूलाई परेको समस्या के छ, अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
2066 साल मङ्सिर 27 गते शनिबार थियो सर। म परिवारसहित गाउँमा आएको 2-3 महिना मात्रै भएको थियो। पशुपतिनाथको दर्शन गर्न गएका थियौँ। पशुपतिनाथको त्यति बेलाको चलन के थियो कि ढोकामा पुजारीले टिका लगाइदिने थियो। यसले टिका लाउँदैन भनेको थियो। म आफैले अब के भने कि भगवान्को टिका लाउनुपर्छ भने त्यो टिका लाउने बेला रोयो, चिच्यायो।
त्योभन्दा अगाडि चाहिँ सबै ठिक थियो, बोल्ने हिँड्ने गफ गर्ने।
5 वर्षसम्म त
सर 5 वर्षको उमेर थियो, सुपर ट्यालेन्टै थियो सर। अब शारीरिक हिसाबले त अहिले पनि मजबुत छ, मानसिक हिसाबले त्यति बेला पनि एकदमै स्वस्थ थियो सर।
भनेपछि त्यहाँ लगाइएको टिका नै तपाईँहरूको दुःखको घाउ बन्यो।
हो सर। त्यसपछि अर्को नि त्यसमा घटनाक्रम जोडिन्छ। त्यो कालभैरव मूर्ति वरपर घुमाउँदाखेरि पनि चिच्यायो, यता बाँदर र जोगी देख्दाखेरि पनि चिच्यायो, घरमा आयो, रुने कराउने डराउने भयो। हामीले सोच्यौँ भूत प्रेत आत्माले छोया होला भनेर धामी तान्त्रिकलाई देखायौँ, क्षमा पूजा गरायौँ। त्यो गर्नुको कुनै अर्थै भएन। त्यसपछि डाक्टरका गयौँ। सुरुमा डाक्टर अरुणराज कुँवरबाट सुरु गरे हो। 1 वर्ष जति त्यहाँको औषधि खुवायौँ। त्यसपछि 20को 19 पनि भएन। रुने कराउने चिच्याउने काम यसले छोडेन। त्यसपछि गाउँबाट खबर आयो कि इन्डिया बरेलीमा मानसिक बिमारीको राम्रो उपचार हुन्छ भन्ने कुरो सल्लाह पायौँ, गाउँमै पठाइदियौँ। त्यसपछि बरेली बुवाले बरेली लग्यो, म त जान पाएन। एक वर्ष म त्यहाँको औषधि पनि खुवायौँ, त्यहाँको औषधिले पनि 20को 19 पनि भएन, कुनै इम्प्रुभमेन्ट भएन। त्यसपछि काठमाडौँमा आयौँ, त्यसपछि अन्नपूर्ण, टिचिङ, पाटन, अहिलेसम्म पनि हामी उपचार गरिरहेछौँ। अब डक्टरले भन्छ वृद्धि विकास ठिक छ, जन्मजात होइन, ठिक हुन्छ भन्यो। अब आशै आशले अब कुन डक्टर कहाँ कुन अस्पताल लगे त ठिक होला, अहिले त हामी छौँ, भोलि के गरी खाला, पीडा त्यो भयो। त्यसले भइभरको सम्पत्ति उसको उपचारमै खर्च गऱ्यौँ। अब पहिलाको कन्डिसन त के थियो कि सानो थियो, बच्चा थियो, उसको आमाले उसलाई हेर्थ्यो, म काम गर्थेँ। अब अहिलेको कन्डिसन त के भएको छ कि हामीभन्दा नि अब बढ्दो उमेरको केटा, अब शारीरिक हिसाबमा एकदम बलियो छ। अब आमा चाहिँले पनि उसलाई रेखदेख गर्नु सक्दैन। अब मैले नै काम छोडेर हजुरको बडीगार्ड बन्नुपर्ने अवस्था छ, फ्युचर हेर्ने बेला उसको हेरालो बन्ने अवस्था छ सर, यस्तो पीडा छ।
भनेपछि अहिले तपाईँहरूलाई सम्हाल्न पनि गाह्रो भइरहेको छ र भए जति सरसम्पत्ति पनि सकियो, अब के गर्ने भन्ने चिन्ता हैन?
हो सर, अब प्राइभेट केयर सेन्टरमा लग्यौँ, धेरै ठाउँमा लग्यौँ। अब 18,000 20,000 अब मासिक फीको कुरो गऱ्यो। त्यो अब प्राइभेट जागिर गर्ने मान्छेले एउटा आम जनताले अब अरू बालबच्चा पनि पढाउनु पऱ्यो, घर गुजारा पनि हेर्नु पऱ्यो। अब उसलाई त्यति तिरेर केयर सेन्टरमा राख्ने हाम्रो हैसियतै भएन सर।
तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ? तपाईँहरू के छ तपाईँहरूको व्यापार बिजनेस के गरिरहनु भएको छ?
म एकजना दाइका उनको व्यापारमा सहयोगी हो। न्युजिल्यान्डबाट र मेटेरियल आउँछ, पानी जहाजमा कलकत्ता हुँदै कलकत्ता झर्छ हजुरको पानी जहाजबाट, त्यसपछि वीरगन्ज हुँदै यहाँ आउने हो। त्यसको स्पिनिङ धागो गराइदिने, पार्टीको अर्डर अनुसार डाइङ गराइदिने र पार्टीलाई दिने हो। तर अहिलेको सिजनमा सर अब व्यापार पनि चौपट छ, अब कोरोनाको बहाना भइगयो, बजारबाट पैसा उठ्दैन, अब बैङ्कको ब्याज भयो, अब सटर भाडा भयो, अब साहुलाई पनि अहिले गाह्रै छ सर।
कति छोराछोरी हुनुहुन्छ अहिले घरमा?
यो सर सबभन्दा ठुलो छोरो यही हो, अहिले 17 वर्ष पुरा भएर 18 चल्यो हिजोबाट मात्रै। अरू एकजना 13 वर्षको छोरी छ, एकजना 10 वर्षको छोरी छ, एकजना 4 वर्षको छोरा छ। तिनीहरू सर पढाइमा सुपर 10, साह्रै राम्रो। सरले पनि बुझेका छन्, स्कुलमा नै फी सुई तिर्नु पर्दैन, एउटाको एकदमै राम्रो छ। मैले भन्नुको अर्थ जन्मजात पनि अरूमा कसैमा केही देखिया छैन।
भनेपछि अहिले पनि पशुपति क्षेत्र सम्झिँदाखेरि भित्र भक्कानो फुटेर आउँछ हैन?
आउँछ सर। म त अब के भन्ने सर, म एउटा हिन्दू हो, हिन्दू परिवारमा जन्मेको। अब त्यसको विरोध गरे जस्तो लाग्ला मान्छेहरूलाई, तर घटना चाहिँ त्यहीँ भइदियो।
अब न्यु मात्र भयो सर, अब आफ्नो भाग्य भन्नुपर्छ हजुरको, हाम्रो भाग्य त्यस्तै थियो होला। हो, भगवान्लाई के दोष लाउनु, आफ्नो भाग्यलाई दोष लाउनुपर्छ सर।
तर पनि एउटा भनौँ न आमा बुवाले छोराछोरीको एउटा सपना बोकेको हुन्छ होइन? 5 वर्षसम्म केही नभएको एउटा जोगीले टिको लगाइदिएको दिनदेखि यो अवस्था सिर्जना हुँदै गयो होइन?
हजुर,
कसरी सम्झिनु भएको छ? एकपल्ट आमाको तर्फबाट सम्झिनु पर्दा आमाले बोलिदिनुहोस् न थोरै।
अब
दुःख लाग्छ सर, अब यस्तोको बच्चाहरू पढ्दैछन्, आफूलाई रुने मन मात्र लाग्छ सर। अब भोलि छोराले कसरी खाला, अहिले त मैले हेर्छु।
एउटा जुन सपना थियो सपनामै सीमित होला जस्तो भयो भनेर बकानिँदै हुनुहुन्छ।
सर त्यसमा मलाई त के लाग्छ भने अब केही छैन, एउटा सुपर पावर छ भनेर हामीलाई लाग्छ। तर जस्तो कि अहिले कोरोना घटेको छ, यसले गरिबलाई पनि चिनेको छैन, धनीलाई पनि चिनेको छैन। अब त्यसले अब अपराधीलाई पनि चिनेको छैन, भ्रष्टाचारीलाई पनि चिनेको छैन, इमान्दारलाई पनि चिनेको छैन। मलाई त के लाग्छ भने अब भगवान् पनि खुदा पनि गड भने पनि अब यिनीहरू पनि हामीले बनाए मात्रै हो कि जस्तो पनि लाग्छ क्या। दर्शक भइरहेछन् नि, आखिर भगवान् छ भने त हजुरको न्याय त त्यहाँ पनि हुनुपर्ने हो नि। अपराधीलाई समात्नुपर्ने, भ्रष्टाचारीलाई समात्नुपर्ने। अब उसले त न अपराधी चिन्छ न दुखी पीडित चिन्छ। त्यो उसले एउटा यो दुःख लागेपछि ए छैन भन्ने पनि भावना उठ्छ कि सर, त्यति हृदयमा चोट लागेको छ कि।
जस्तो तपाईँले भनिरहँदा बरु हरेक अङ्गहरू अरूलाई दान दिन सक्छु, तर मैले छोरालाई अब सँगै अगाडि लिएर जान धेरै कठिन भयो भनेर वेदना पोखिरहनु भएको छ। धेरै दर्शकहरूले पनि हेरिरहनु भएको छ, मनकारी दर्शकहरू पनि हुनुहुन्छ। के भन्नुहुन्छ दर्शकहरूलाई?
अब सर, अब मलाई सहयोग गर्नुहोस्, आर्थिक सहयोग गर्नुहोस् त म भन्न सक्दैन,
सबैको आफ्नो आफ्नो पीडा हुन्छ सर, अरूलाई अब हामीले दुःख दिएर
आफ्नो आफ्नो पीडा हुन्छ। म त्यो हिसाबले यसलाई प्रदर्शनको पात्र बनाउन पनि चाहन्न। तर अब मेरो हैसियतले अब पैसाले उसको उपचार गर्न सक्ने अवस्था पनि रहेन। अब मेरो हैसियतले उसको व्यवस्थापन गर्ने हैसियत पनि छैन। अब त्यसमा हजुरको कुनै शर्त पनि मलाई स्वीकार्य छैन। मानवताको नाताले कसैले अब उपचारमा सहयोग गरिदिन्छ, कसैले उसलाई उसको व्यवस्थापन गरिदिन्छ भने त म हृदयदेखि नै आभारी हुने थिएँ।
भनेपछि दर्शकहरूलाई एउटा सहयोगको भावना पनि राख्नुभएको छ। सङ्घ संस्थामा लगेर राखौँ भने पनि महिनाको 20-25 हजार तिर्न सकिएन, एकातर्फ छँदैछ, अर्कोतर्फ सेक्युरिटी गार्ड जस्तो छोरालाई रुँगेर बस्नुपर्ने अवस्थाले अरू छोराछोरीलाई पढाउन अगाडि बढाउन पनि कठिन भयो भन्ने तपाईँको भनाइ।
हो सर, उसको कारणले एउटा गरिखाने परिवारकै भविष्य धरापमा परिगयो।
अब त सकिँदैन सर यसलाई। अब हजुरको मलाई नै अलि पिन्न आउँछ। अब चाहिँ हजुरको पहिला सानो थियो, अब त घरमा कोठामा राख्नै नसकिने जस्तो भयो सर।
अब त सर के भयो कि अब अर्का घरमा अब कोठै पाउँदैन उसको कारणले।
यसले गर्दाखेरि दिँदैन सर।
अब कोठामा बस्दाखेरि त डिस्टर्बेन्स गरिदिन्छ, नोक्सान गरिदिन्छ,
अपाङ्ग भएको हिसाबले कोठा भाडा पनि पाइँदैन भन्नुहुन्छ।
पाइँदैन सर।
हजुर, अहिले हल्ला गर्छ भनेर सोच्छन् अब।
अब त गाह्रो छ। अहिलेसम्म बस्न दिएका छन्, ऊ घरबेटी दाइलाई मैले धन्यवाद दिनुपर्छ, उसले नोक्सान गरिदिन्छ सर। अब त अर्का घरमा बस्न सक्ने स्थिति पनि छैन।
हजुरको सबैको सोचाइ एउटै हुँदैन सर, घरबेटीको पनि हजुरको कसैले अब दया माया गर्छ, कसैले अलि नराम्रो सोच्छन् सर, त्यस्तो नि हुन्छ। बस्नु बाबा जाने बस्नु।
हस्, पक्कै पनि मनकारी दर्शकहरूसम्म यो भिडियो पुगोस् र केही सहयोग पनि मिलोस् भन्ने हाम्रो कामना पनि छ। जुन दिन सम्झँदाखेरि पशुपत क्षेत्रमा गएर एउटा टिको लगाएको हिसाबले 5 वर्षपछि अहिले यो समयसम्म समस्या झेलिरहनु पर्यो, अझ समस्याहरू आउँछ भनेर तपाईँहरू पीडा पोखिरहनु भएको छ।
कति
सबैजनालाई स्वास्थ्य लाभको कामना पनि गर्छौँ र मनकारी दर्शकहरूले पनि यो भिडियोलाई हेरेर धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहुन्छ होला र सहयोग पनि गरिदिनुहुन्छ होला भन्ने अपेक्षा राख्दछौँ।
कति दुःख पायौँ सर, अब के गर्नु, दुःख पोख्ने दुःख जति पोखे पनि हजुरलाई अब साध्य छैन। कति आफ्नो मनमा कति छ कति छ र अब के गर्नु, हजुरलाई नि अब हामीले दुःख दियौँ, त्यसका लागि धेरै आभारी छौँ हजुर।
हामीलाई सुनिदिनु भयो सर, हाम्रो कुरो राख्ने मौका दिनुभयो।
धन्यवाद, हजुरले यस्तो बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मिडियाका साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मिडियाका मित्रहरूलाई आग्रह पनि गर्न चाहन्छु, सधैँ सपना बेच्ने, जनतासित सपना बेच्ने र सत्तामा जाने, सत्तामा गइसकेपछि जनता, लोकतन्त्र, देश जनादेश भाडमा जाओस्, स्वास्नीको आदेशले देश लुट्ने लुटाउने, भारदारहरूको आदेशले देश लुट्ने लुटाउने, परीक्षण भइसकेका भ्रष्ट नेताहरूलाई नै कति कभर गर्ने, हामी जस्तो पीडित दुखीहरूको आवाजलाई आवाज बनिदिनुहोस् र सधैँ सत्यको साथ दिनुहोस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। र साथै तपाईँहरूको मिडिया मार्फत म राज्यलाई आग्रह गर्न चाहन्छु, म वीरेन्द्र विष्ट, एउटा आम नागरिक, एउटा अति तीव्र बौद्धिक अपाङ्गता पीडित 17 वर्षे बच्चाको पिता हो र म पिता हो र यो देशमा म जस्ता पीडित अभिभावकहरू हजारौँ हजारको सङ्ख्यामा होलान्, जसले यस्ता पीडित बिमारीहरूको आफै व्यवस्थापन गर्न सक्छ, त्यो त राम्रै हो। जुन परिवारले यस्ता मानसिक पीडित बच्चाहरूको व्यवस्थापन गर्न सक्दैन, जुन परिवारको व्यवस्थापन गर्न सक्ने हैसियतै छैन, त्यस्ता पीडित परिवारका मानसिक बिमारीहरूलाई राज्यले व्यवस्थापन गरिदियोस्। यदि राज्यले यस्ता पीडितहरूको पनि व्यवस्थापन गर्न सक्दैन, नयाँ जीवन दिन सक्दैन भने म राज्यलाई फेरि विनम्र अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर राज्यलाई नै यसलाई दान दिन चाहन्छु, ताकि यसको मुटु, कलेजो, आँखा, मृगौला कसैलाई दान दिइदियोस्। त्यो पीडितको त जीवन बन्छ, उसले त नयाँ जीवन पाउँछ, तर हामीलाई यो दशामा नछोडोस्। न यसलाई हामी घरमै राख्न सक्छौँ, न सडकमै छोड्न सक्छौँ।
दिन्छु भन्दिनँ, दिन्छु टोयोटामा।
अहिले त हामी छौँ, भोलि के गरी खाला भन्ने पीडा हुन्छ। हुन त राज्यसित यसको लागि पनि रेडिमेड उत्तर होला, कानुनी व्यवस्था छैन भन्ने, तर कानुन पनि राज्यले नै बनाउने हो भन्छन्। भन्नलाई त अहिले नेपालको इतिहासमै शक्तिशाली सरकार छ, ऐतिहासिक सरकार छ, जनताको सरकार छ। यिनीहरू आफूलाई सर्वहाराका नेता पनि भन्छन् र आफूलाई यिनीहरूले सडकबाट सिंहासनमा पुर्याइसके, आफूलाई बडा महाराज बडा महारानी बनाइसके, तर आफ्नो कार्यकर्ता बाहेक अरूलाई जनतै ठान्दैन। तर हामी पनि भिखारी होइनौँ, यो देशको सच्चा हकदार हौँ।